माघ महिनामा जन्मिनेवाला व्यक्तिहरू मकरमा सूर्य प्रवेश गरेको कारणले गर्दा मकरको मालिक चाहिँ शनि हुन्छन्। अलि ढिला सुस्तीवाला व्यक्तिहरू हुन्छन्, अलि ढिलो कामहरू गर्ने, उनले काम गरिराखेको बेला काम नभन्ने, अनि काम पनि कस्तो किसिमको सोच्ने भन्दाखेरि झिना मसिने खालको कामहरूलाई सोच्ने, खुद्रा कामहरूलाई धेरै व्यवसायहरू सोच्ने खालको व्यक्ति हुन्छन्। ठुलो कामहरूभन्दा पनि खुद्रा कामहरू सोच्ने खालको व्यक्ति हुन्छन्। साथै उसले अरूलाई काम लगाएर पनि पैसा कमाउन सक्ने खालको, धन सम्पत्ति त्यसरी कमाउन सक्ने खालको व्यक्ति हुँदछन् र अलि अल्छी पनि हुँदछ। फागुनमा जन्मिने व्यक्तिहरू चाहिँ फागुनमा कुम्भ राशिमा सूर्य प्रवेश गर्दछन्। कुम्भ राशिमा प्रवेश गरेको कारणले गर्दाखेरि फागुनमा जन्मिने व्यक्तिहरू चाहिँ गुप्त कुराहरू, गुप्त धनहरू राख्न सक्ने, गुप्त धनहरू उनीहरूले सम्हाल्न सक्ने त्यस्तो किसिमका हुँदछन्। साथै अलिकति के हुन्छ भन्दाखेरि धेरै सोचमा पर्नेवाला व्यक्तिहरू पनि हुँदछन्। धनमा प्रब्लम आउने, सम्पत्तिमा प्रब्लम आइराख्ने, पुत्र आदिबाट प्रसन्नता प्राप्त भए तापनि पारिवारिक सुख अलिकति कमै मिल्ने खालको हुन्छ। चैतमा जन्मिनेवाला व्यक्ति कुलभूषण, कुलको उन्नति प्रगति चाहनेवाला, कुलको भूषण मान राख्नेवाला हुन्छ। विशेषतः यिनीहरू कार्यक्षेत्रमा चाहिँ तरल पदार्थ, जलसँग मिलिएको जलबाट लाग्ने पदार्थ, जहाज आदिको कार्यहरू, पानी सम्बन्धीको कुनै पनि कार्यहरू उनीहरूले गर्न सक्दछन् र साथै यिनीहरू साहसी पनि हुँदछन्, मिजासिलो पनि हुँदछन् र जीवनमा तीन काल आउँदछ। जीवनमा तीन काल मध्येमा चाहिँ मध्यकाल चाहिँ अलि सङ्घर्षमय हुँदछ।